यो हेलो गाइस, र अहिले चाहिँ भने guess where we are, Paro Snow Recreational पार्कमा छ guys. Hello guys, welcome back to my channel है, आफ्टर लङ टाइम। सो अहिलेसम्म चाहिँ म होइन भ्लग गर्न सकेको थिइनँ, किनभने मेरो घरमा प्रब्लमहरू भइरहेको थियो है। सो त्यही भएर मलाई मुड पनि थिएन भ्लग गर्नेको। सो निकै दिन पछाडि चाहिँ अलिक माइन्ड बनाएर होइन अब भ्लग कन्टिन्यू गर्नु पऱ्यो भनेर गर्दैछु। र आज भने I'm with my friend Kalden हो। हाम्रो चाहिँ यहाँ स्नो रिक्रिएसनल पार्क पारोमा आएको छौँ, यसो होइन माइन्डहरू रिल्याक्स गर्नु भनेर। सो हिज here है, त्यो चाहिँ अगाडि छ र हाम्रो चाहिँ यहाँ आएको छौँ हो। यो पार्कमा आउँदा चाहिँ होइन हामीलाई फीहरू तिरेर जानुपर्ने हुन्छ र वेयर गोना आस्क चाहिँ कति रुपियाँ पे गर्नुपर्छ। सो यहाँ छ बोर्ड चाहिँ, so let me show you. So welcome to Snow Recreational Park अरे हो। ल म सो अब चाहिँ हामी यहाँ गेटबाट पसिसकेको छौँ हो। अब यहाँ गएर हामीलाई पैसा तिर्नुपर्ने हुन्छ यहाँको। सो यहाँ जानुपर्छ हामीले, कति हो यहाँ डुलेको बसेको पैसा तिर्नुपर्छ। त्यहाँबाट चाहिँ हामीहरू उता पर जानुपर्ने हुन्छ। सो यहाँ हो, यहाँ चाहिँ काउन्टर छ, टिकट काउन्टर। सो यहाँ चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ। यहाँको कति हो हेरौँ। सो मेरो आजको लागि स्पोन्सर चाहिँ ऊ हो, त्यो चाहिँ मलाई स्पोन्सर गर्नु छ भने चाहिँ मलाई होइन डिएम गर्नु होला। त्यस्तै होइन स्पोन्सर निकै चाहिने छ मलाई चाहिँ। र म यहाँ छैन म्यामलाई सोध्छु त के भन्नु, क्याम्पिङहरू पनि गर्नु पाउँछ भनेको सुन्दै थिएँ नि त। सो हो कि होइन, क्याम्पिङ गऱ्यो भने चाहिँ कस्तो कस्तो फेसिलिटी छ त्यो पनि सोध्नेछु। यहाँ चाहिँ एकदम मजा हुन्छ, खोलाकै छेउमा छ नि त। सो यहाँ सोध्नेछु ल के भन्छ। सो गाइस अब हामीले चाहिँ यहाँ फी तिरिसक्यौँ। सो फी चाहिँ कति भन्यो, 50 पर हेड हुन्छ हो। यो पार्कमा आएको चाहिँ you have to pay just 50 ngultrum. So you can do camping पनि गर्नु सक्दो रहेछ। So they were charging the ground fee ngultrum 500 per night हो। So you're allowed to do campfire and all, but you have to manage yourself होइन। फायरवुडहरू चाहिँ जम्मै आफूले नै म्यानेज गर्नु पर्दो रहेछ। सो हामीहरू पनि प्लान गर्दैछौँ, सो पछि टाइम पायो भने यता क्याम्पिङ पनि आउने भनेर हो। सो त्यही हो गाइस। र यहाँ त चाहिँ हाम्रो होइन फुलहरू ट्याप्पै रहेछ है, किनभने मलाई चाहिँ पुरा सनबर्न पाउँछ नि त, त्यही भएर क्याप पनि लगाएको छु अनि यो पनि लगाइदिएको छु नि त। साथीहरूले चाहिँ सनस्क्रिन पनि लाउनु बिर्सेछ। ए टोपी लगाऊ तिमी आउने। सो यहाँ चाहिँ फिसरी पन्ड खेल्नुहुन्छ बाहिर, यसो हेर्दाखेरि माछा निकाल्दैछ अहिले चाहिँ छैन। सो त्यही गाइस, अब हाम्रो चाहिँ आज यहाँ छैन, निकै दिन यतै बस्, निकै दिन अरे अलमोस्ट टाइम 1-2सम्म यतै बस्छौँ होला, यता उता एक्सप्लोर गर्दै बस्ने। सो एकदम तपाईँहरूलाई होइन माइन्ड रिफ्रेस गर्छ, यहाँ रिफ्रेस गर्ने ठाउँहरू रहेछ है, बेन्चहरू रहेछ, त्यहाँबाट भइगयो है नेचर त एकदम। सो यहाँ पछि खोला भइगयो, खोला साइडमा छ। र पछाडि रेनी सिजनमा चाहिँ रिस्की हुने रहेछ, किनभने खोला ठुलो बढ्यो भने त खोला पस्ने चान्स हुन्छ नि त। तर साउथमा त त्यो चान्स त हुँदैन, अनलेस होइन यताबाट अब लेकहरू पनि आउटबर्स्ट भएन भने त तर अरू केही छैन हो। सो यहाँ चाहिँ होइन स्विङ पनि गर्नु सक्छ तपाईँहरूले। So here you can do swing here हो। बेल्ट चाहिँ ए यहाँ सेफ्टी बेल्ट पनि रहेछ हो। So we are gonna try this one है भरेतिर। सो अहिले त गर्दिनँ होला, हेर्नु यहीँ सेफ्टी बेल्ट पनि रहेछ, तपाईँहरूले यो स्विङ ट्राई गऱ्यो भने सी here है, यस्तो पनि रहेछ है, तपाईँले ट्राई गर्नु सक्छ। सो हाम्रो पनि भरे ट्राई गर्ने, यहाँ ट्राई गर्ने। You want try this one? गर्ने नगर्ने? भरे गरौँ ल। सो हाम्रो चाहिँ भरे गर्ने, फर्स्ट हाम्रो यता हुनेको जम्मै प्लेसहरू एक्सप्लोर गर्ने नि त। सो त्यही हो, हेर्नु यस्तो क्यानोपीहरू छ ठ्याक्कैसँगले हो। त्यो पुरा मस्किटो ब्रिडिङ सेन्टर भएको छ जस्तो छ यो, किनभने स्ट्याग्नेन्ट वाटर छ नि त, सोर्स छैन। सो यहाँ चाहिँ मस्किटो पुरा आउँछ होला इभिनिङतिर आयो भने चाहिँ नि। क्या त यहाँ चाहिँ मस्किटो ब्रिडिङ सेन्टर होइन। ए हो, साथी चाहिँ बोल्दै बोल्दैन, हेर्न हो ब्लग भिडियो बनाइरहेछ, चुप्लागे बसिरहेछ। अघि पनि तपाईँहरूलाई मैले स्विङ देखाएको थिएँ होइन, फेरि पनि यहाँ स्विङ रहेछ। यो चाहिँ नानीहरूको लागि रहेछ। यहाँ पर चाहिँ हाइट अल्गो छ नि त, र यहाँ चाहिँ छोटो एउटा स्विङ रहेछ। यहाँ देखाउनेछु म तपाईँलाई। यहाँ टायरको स्विङहरू छ।
यहाँ ट्राई गरिदिनु ल, बा लड्ने हो। सो यहाँ चाहिँ टायरको स्विङ रहेछ, थाम्छ होला नि। ओए ओए अझै ओए, यहाँ चाहिँ टायरको स्विङ रहेछ, मजा रहेछ छोटो। यो चाहिँ नानीहरूको लागि रहेछ। उतापट्टि चाहिँ लामो छ नि त, लड्यो भने नि अब रिस्की हुन्छ हो। यहाँ चाहिँ होचो गरेर रहेछ। सो नानीहरूको लागि चाहिँ ठिकै हुनुपर्छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो लागि बनाएको होइन रहेछ, एडल्टको लागि, नानीहरूको लागि रहेछ। त्यो पानी झऱ्यो। सो यही बेन्च भएको हो, सिन्ट्याक्स पानी स्टोर गर्ने ठाउँ। र यहाँ पर चाहिँ नानीहरूको लागि गर्छ त्यो। ऊ अघि आइसक्यो मान्छेहरू, म त छैन नि त, यता माथि रहेछ नि त। ओ फ्लाइट उड्दैछ यहाँ माथि आकाशमा, हेऱ्यो भने चाहिँ देख्छ देख्दैन, देख्दैछ? ऊ फ्लाइट उड्दैछ। यो पनि फ्लाइट आएको जस्तो छ यो चाहिँ। बाबा यो त के पो, के बेरी पो थियो, बफेलो बेरी के थियो यहाँ। सो यहाँ चाहिँ भने बफेलो बेरी पनि रहेछ, फ्रेस हो, खानु मिल्छ। यो चाहिँ साह्रो हुन्छ हो, बेसी खायो भने चाहिँ जिब्रो हुन्छ, टङमा घाउ पनि हुन्छ। यहाँ फेरि टायरको यो पनि छ हो, यहाँ स्विङ गर्ने ठाउँ। यो चाहिँ नानीहरूको लागि हो हो। त्यस्तै गरी सिसा पनि छ। साथी र म चाहिँ अब सिसा खेल्ने यहाँ खेल्दैन सो। यो यतै कपालहरू आयो नि, कपालको लागि स्विङ गर्ने ठाउँ छ हो। यो चाहिँ नोटिस त केही दिएको छैन, हामीले ट्राई गर्दा हुन्छ होला यो त, किनभने यहाँ चाहिँ अब सानो नानीलाई भएको हो। यो त हामीले गर्दा मिल्छ, किनभने यो त फर्लङमा छ नि त। So we are gonna try this one. ल सिट डाउन। अब यहाँ साथी र म चाहिँ यहाँ सिसा खेल्ने हो। तिमी वेट कति हो? 65। म चाहिँ 50 कति छ नि त। म त उठ्यो साथी। ल साथीलाई उचालिदिएँ मैले। ओ यहाँ कपाल स्विङ गर्ने ठाउँमा रहेछ। यहाँ चाहिँ अब साथी र म स्विङ गर्दिनँ। लु पानी अलिअलि रहेछ, अब खेल्दिनँ। अब यहाँ चाहिँ हामीलाई थाम्छ होला, उतापट्टि साथी चाहिँ ठ्याक्कै बस्छ हो, बस बस ठक्कसँगले। 1 2 3 गो। नानी यो ठाउँ चाहिँ स्पेसल नानीहरूलाई बनाएको रहेछ, मजा रहेछ ठाउँ चाहिँ। यहाँ माथि यहाँ हेर्ने काम गर्ने आन्टीहरूले हेरेर हाँसिरहेको छ हामीलाई चाहिँ हो। तर बाल चाहिँ हामीहरू नानीहरू हो नि त, छिटो नानीको बाबु पो बन्नेवाला छौँ त भन्नु नमिल्ने हो। त्यही हो, त्यो चाहिँ खासै चाहिँ सानो नानीको लागि हो रहेछ, किनभने यहाँ चाहिँ जम्मै सानो नानीहरूको मात्रै छ नि खेल्ने ठाउँहरू। अनि यो सिसा पनि, ए, स्विङ पनि छोटो छ, हाम्रो लागि चाहिँ तल छ अघि देखाएको, त्यहाँ त मलाई पनि डर लाग्यो, त्यो अल्गो रहेछ हो। सो यति पनि ट्राई गरेँ हो। अब यिनीहरू चाहिँ ट्राई, अब यो चाहिँ ट्राई गर्नु मिलेन, किन चाहिँ नानीहरूको लागि हो, हामीले ट्राई नगर्ने हो। यो त हामीले ट्राई गर्नु मिल्छ हो, यो पनि मिल्छ। उयो पर चाहिँ रोटेट गर्छ जस्तो, त्यो हामीलाई गर्नु मिलेन, नानीहरूको लागि हो हो। सो नानीहरू चाहिँ हो ठक्कैसँगले यहाँ ल्याएर यहाँबाट चढाएर यहाँबाट सरर सुल्किने ठाउँ भएको हो यो। अनि यो पनि नानीहरूको लागि ठक्कै नानीहरू चाहिँ उतापट्टि स्टेपबाट चढाएर यता झार्दा पनि भयो, यताबाट लाएर यताबाट झर निस्किने पनि भयो हो। अनि यो बाइक हो, यो पनि नानीहरूको लागि हो। यी यहाँ होला अब ठक्कसँगले हो, यहाँ बसेर चाहिँ यसो नै घुमाउनुपर्छ, तर बेसी घुमायो भने नानीहरूलाई फेरि होइन रिङ्गाटो चलाएर नानीहरूले उल्टी गर्नु पनि सक्छ। म स्पिड नघुमाउनु होला, बिस्तारै कन्ट्रोल गरेर होइन, अब आराममा घुमाउनु होला यहाँ लगाएर नानीहरू हो। नानीहरू रिङ्गाटो चलाएर उल्टी गर्छ। सो त्यति हो, एउटा यति एक्सप्लोर गरियो हो। त्यो हो नि पारा चिल्ड्रेन प्ले ग्राउन्डहरू यो चाहिँ हामीले अघि देखिन नि त यो नि, तर केही छैन, हामीलाई नानीहरू खेल्ने मात्रै खेलिन नि त, त्यो पर थाम्ने थाम्ने मात्रै खेल्यौँ हो। अनि नेक्स्ट चाहिँ अब फेरि यता एक्सप्लोर गर्दै गर्दै जाने। यो भइगयो हो। अब यहाँ यो चाहिँ डेटिङ बस्ने ठाउँ हो है, ठक्कसँगले हो। डेटिङ गर्लफ्रेन्डहरू लिएर आयो भने चाहिँ यहाँ यस्तो ठक्कसँगले यहाँ बस भनेर बस्नु चाहिँ यस्तो बसेर चाहिँ यहाँ बस्छ त, यस्तो बसेर चाहिँ होइन हल्कासँग दुःख सुख गफ गर्ने ठाउँ यो चाहिँ। यता खोलाको भ्यू हेरेर के कसो डेटिङ गर्ने ठाउँ होइन यता हल्कासँग यहाँ यस्तो है पारा चाहिँ। अनि यहाँ चाहिँ भने जेनेरेटर रहेछ, वाटर पम्प यहाँ पन्ड हुँदा लाउनेको लागि यहाँबाट पानी तान्दो रहेछ नि त, खोलामा चाहिँ त। यस्तो छ हो। पार्कको क्याफेटेरिया पनि रहेछ। हामीहरू चाहिँ नजाने भएको छौँ क्याफेटेरिया चाहिँ, किनभने हामी चाहिँ अहिले लो बजेटमा छौँ, लो बजेट टुरमा। के कसो, किनभने अहिले हाम्रो बसमा आउँदा पनि सिट थिएन, लिफ्ट मागेर बिचमा चढेर आएको। बाइक चढ्नेको पनि मुड थिएन, कुदाउनेको पनि मुड थिएन, पानी पऱ्यो भने तनाव हुन्छ नि त। सो त्यही हो गाइस, मलाई कसले कल गर्दैछ, म कल पनि रिसिभ नगर्ने भएको छु, म बिग्रेको छु। उहाँ आइरहेछ कल हो पनि। र यी यहाँ छ, यी ठक्कसँग बस्ने क्यानोपी बेन्च, क्यानोपी भएको गेजबु 2 अरे हो, गेजबु 1 हो, पनि थाहा भएन यहाँ। र यहाँ there is canopy cafeteria as well हो, यहाँ क्याफेटेरिया पनि रहेछ पार्कको हो। तर यही होला क्याम्पिङ गर्ने ग्राउन्ड बिचमा छ भनेर भन्दै थियो अघि। सो गार्बेज are yours भनेपछि होइन, आफ्नो गार्बेज चाहिँ आफूले पनि टेक केयर गर्नु भनेर लेखिरहेको छ यहाँ क्यानोपीभित्र। सो तपाईँहरूले होइन यति अब यहाँ आउँदाखेरि के के ल्याउनु सक्छ नि त होइन, खानेकुरोहरू, चिप्सहरू के के हुन्छ होइन। त्यति बेला तपाईँहरूको वेस्टहरू चाहिँ आफूले नै कन्ट्रोल गर्नु होला, राइट प्लेसमा डम्प गर्नु। हामीलाई मान्छेहरूलाई चाहिएको मेन कुरो चाहिँ के भन्दा जहीँ गयो नि रेस्ट रुम चाहिँ चाहिन्छ, टोइलेट होइन, यहाँ छ हो। तपाईँहरू यहाँ आएर रेस्ट रुममा आएर होइन यता आउँदै यो जहाँ भिजिट गर्नु होला, जहाँसुकै मैला नबनाउनु होला। र this is public rest room है। सो राइट साइड चाहिँ मेल, लेफ्ट साइड चाहिँ फिमेलहरू छ। त्यो भइगयो भनेपछि यो चाहिँ क्याम्पिङको एरिया यहीँहरू छ। क्याम्पिङ गऱ्यो भने चाहिँ तपाईँहरूले क्याम्पिङ गर्छ यहाँ। तर टेन्टहरू, फायरवुडहरू जम्मै आफूले लिएर आउनुपर्छ अरे क्याम्पिङ गर्दा। So they will charge 500 per night छ क्याम्पिङको हो। So along with that one per head 500 rupees, 50 rupees charge गर्छ, तपाईँले तिर्नुपर्ने हुन्छ। र त्यही हो हो। र नेक्स्ट चाहिँ हाम्रो यहाँ एक्सप्लोर गर्दैछौँ। सो यहाँ साइडमा नि प्याडी फिल्ड पनि छ, म देखाइदिउँ न ठक्कसँगले। यता हुन्छ होइन, कतिहरूले प्याडी फिल्ड पनि नदेख्ने कि भएर मैले पनि प्याडी फिल्डमा पसेको छुइनँ, सिधै भन्नुपर्छ होइन। 6-7 साल भयो होला होइन प्याडी फिल्ड हुँदा म पसेको पनि छुइनँ, काम पनि परेको छैन नि त, किनभने म यतै हुँदै पढेँ, पढेर यता थिम्पूमा बस्छु नि त, त्यही भएर म प्याडी फिल्डमा भिजिट नगर्ने दर भएको छ। र यहाँबाट हेरिदिउँ, भिजिट त गर्नु सक्दैन किनभने वाल छ यहाँ। जस्ट तपाईँहरूलाई देखाइदिउँ न, धान पनि होइन अब फल्नु थालेछ, अब यो छिटै हेर्दा हेर्दा यो पाक्नु पनि थाल्छ है। सो यी धानबारी ठक्कसँगले यहाँ धान गोडेर पनि सकेछ, धान गोडेर सकेछ ठक्कसँगले। के मजा भएछ। अब अलिक दिन पछाडि भएर यो ठक्कसँगले पहेँलो भएर फुल्छ है। त्यहाँबाट चाहिँ प्याडी फिल्ड होइन, अन्त गोल्ड फिल्ड भन्दा हुन्छ, पहेँलो हुन्छ नि त। त्यही हो गाइस। र अब चाहिँ भने तपाईँहरूलाई म यता प्ले ग्राउन्डहरू छ नि त, त्यो देखाउनु छु। फुटसल कोर्ट छ, भलिबल कोर्टहरू छ, त्यो पनि देखाउने छु हो। र आजको ब्लग चाहिँ म र हुन्छ, साह्रै एडिट पनि गर्दिनँ, यस्तै अपलोड गरिदिनेछु। र त्यस्तै हो गाइस, मैले ब्लग चाहिँ अस्तिबाट अपलोडै गर्नु सकेको छैन क्या। मलाई तिनवटा चारवटा जस्तो ब्लगहरू थियो, मैले डिलिट गर्नु पऱ्यो, किनभने मलाई मेरो घरमा होइन अलिक नराम्रो भइरहेको छ नि त। 5 मन्थ जस्तो भयो मेरो बाबा पनि बित्नुभयो हो। सो 6 मन्थ नभए नि फेरि मेरो भाउजू सिस्टर इन ल पनि रिसेन्टली बित्नुभयो र मलाई अलिकति के मुड नै आएको थिएन नि त ब्लगहरू गर्नेको नि। पहिला गरिसकेँ नि, मलाई अपलोड गर्ने बेलामा त्यस्तो मुड आइदिएन हो, त्यहाँबाट मैले चाहिँ डिलिट गरेर फ्याँक्थेँ र फेरि फ्रेस स्टार्ट गर्नु भनेर सोचिरहेको छु म चाहिँ भनेर आजबाट थाल्दै। हिजो पनि बनाउनु भनेर कोसिस गरेँ, अह मुड नै होइन, अलिअलि बनायो, त्यति मुड नै होइन, त्यतिकै डिलिट गरिदिएँ। र आज चाहिँ मुड बनाएर गर्दैछु। र यहाँ फेरि इन्ट्रेस्टिङ एउटा के भन्नु के अरे ह्यामक रहेछ। र यो पनि ट्राई गर्ने वा पल्टेर झर्ने हो। यहाँ ह्यामक छ, यहाँ चाहिँ ट्राई गर्ने। म चाहिँ ठक्कसँगले बस्थ्यौँ हो। ओहो हो, खोइ हल्ला हल्ला क्या, यहाँ सुत्नु के मजा हुन्छ। वा अलिक पर पर बनाउनु कान्छ।
यस्तो छ है, म ट्राई गर्दैछु। मजा रहेछ क्या, घाम लागिरहेछ, शीतल छ मुनि। यस्तो नि बाबा छ है बाबा, रिगाडो चल्ने जस्तो छ। ए, जुत्ताहरू चाहिँ यस्तो भएको छ कन्डिसन हो, हिलै हिलो भइरहेछ, तर बाल छैन हो। प्यान्ट पनि सेतो लगाएको छु, हिलो लाग्यो भने चाहिँ खतरा मैला लाग्छ। अब ओइ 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 ओइ, उठ्नु गाह्रो भयो क्या। लु साथी अब सानो सानो ट्राई गर्छ, म चाहिँ भिडियो बनाइदिन्छु। देख लो भैया, देख लो, मेरो दोस्त हेमोक ट्राई गर्दैछ सुन। यो हो नि पारा भने अब हलाइदिनु पर्यो नि साथीलाई। ल ल, कोक्रो हो क्या, हामीले पहिला सानो हुँदो, तपाईँहरूलाई त थाहा छैन होला, अब हाम्रो सानो हुँदा चाहिँ गाउँ हुँदो यस्तै कोक्रोमा हुर्केको नि त। आमाहरू कता कता काम गरेर जान्थ्यो, यस्तोमा यसो हलाउँथ्यो, अनि यस्तोमा सुताइराख्थ्यो भने काम गरेर जान्थ्यो नि त। सो यहाँ साथी सुताइराखेर म चाहिँ डुलेर आउने कि कसो, साथीलाई यहाँ सुताइराखेर म चाहिँ डुलेर आउने क्या। साथी साह्रो रुयो भोकोले। ल अनि होइन, तपाईँहरूलाई साथीको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ कलेज बारेमै रुममेट हो, सिटमेट हो, हो। अनि अहिले पनि स्टिल रुममेट छौँ हामीहरू। र हाम्रो चाहिँ साथी भन्दा नि हाम्रो दाजुभाइ जस्तै हो, पहिल्यैबाट सँगै बसेको। अहिले होइन हाम्रो कलेजबाट पनि सँगै बसेर अहिले काममा पस्यौँ, काम गरेको पनि 2 साल भइसक्यो, स्टिल हाम्रो सँगै बसिरहेको छौँ। यस्तो हुनुपर्छ होइन। ल भयो, बाबा बाबा उठ उठ बाबा उठ। ल म चाहिँ साथीलाई यहाँ सुताइ राखेर निदाएँ हो, डुल्नु गएर आउँछु अब। बाई। जोक गरेको, साथी अब आउँछ। अब यहाँ अलिकति एक्सप्लोर गर्ने, साह्रै गरम भयो क्या, ज्याकेट खोल्ने साह्रै गरम भयो, ज्याकेट पनि फुकाइसकेको छु हो, टक्कसँग यहाँ ब्यागमा बाँधिदिएको छु। र अब यहाँबाट डुल्दै डुल्दै जाने, किन यता भलिबल कोर्टहरू छ। सो तपाईँहरूले होइन टिमहरू ग्रुपमा आएको छ भने तपाईँहरूले तिनीहरू गेम्सहरू खेल्नु सक्छ नि त, र त्यो देखाउनेछु। यहाँ नि एउटा टोइलेट रहेछ, रेस्टरुम, अघि पनि तपाईँलाई देखायो। यहाँ रहेछ सानो फुटसल कोर्ट जस्तो, ए फुटसल कोर्ट रहेछ यहाँ चाहिँ हाफ हो, र हाफ तपाईँहरूले खेल्नु सक्नुहुन्छ यहाँ। यस्तो छ टक्कसँगले। यहाँ किपर यस्तो बस्नु पऱ्यो नि त, यस्तो बस्नु पऱ्यो नि त, उताबाट हान्दाखेरि यस्तो टाङ टाङ उताबाट ऊ साथी त्यहाँबाट छ। ल क्यालेन, ल के गर्नु, ल पेनल्टी, यो यस्तो गरेर रोक्नु पऱ्यो नि त, यस्तो रोक्नु पऱ्यो नि त, ठक यस्तो रोक्नु पऱ्यो नि त। र यहाँ फुटसल कोर्ट रहेछ, हाफ हो, हाफ कोर्ट, तपाईँहरूले इन्जोय गर्नु सक्छ। बलहरू पनि रहेछ यता, तपाईँहरूले मागेर ल्यायो भने जम्मै पाउँछ। So there you see volleyball court, beach volleyball त होइन होला, हेरौँ के हो। र जाँदैछौँ जाँदैछौँ ठक्कैसँगले, मजा रहेछ है। यहाँ यो छेउमा धानबारी छ, यो धानबारी चाहिँ अरू कसैको हो, प्राइभेट हो। र यो चाहिँ भुटान ग्रिन कर्पोरेसन लिमिटेडको रहेछ। उनीहरूले के भन्नु फिलअप गरेर बनाएको रहेछ। पहिला चाहिँ यो चाहिँ ल्यान्ड फिलअप गरेर यो गरेको रहेछ, यो बनाएको रहेछ यो ठाउँ चाहिँ। सो यहाँ बिच भलिबल खेल्ने यहाँ रहेछ ठक्कैसँगले हो। त्यो भएर त्यो पनि भलिबलहरू पनि खेल्न सक्नुहुन्छ। ऊ बिच भलिबल ग्राउन्ड भनेर यहाँ साइनबोर्ड देख्न सक्छ। सो बिच भलिबल ग्राउन्ड छ अरे यो चाहिँ हो। ठक्कसँगले देखाइदिउँ। यही हो, त्यहाँबाट हो, एकदम दामी रहेछ क्या, रुखहरू चाहिँ ठ्याक ठ्याक रोपेको छ छेउछेउमा हो। रिल्याक्स गर्ने ठाउँ होइन। तपाईँहरूलाई होइन कामबाट कति साह्रो परिरहेको हुन्छ होइन, गरेर माइन्डहरू रिफ्रेस गर्नु यता भिजिट गर्नु होला। Just you have to pay 50 rupees plus होइन, तपाईँलाई खानेहरू छ भने त्यो अब स्न्याक्सहरूको लागि तिर्नुपर्छ। अनि एक्स्ट्रा ट्याक्सी फेयरहरू तपाईँहरूको होइन गाडीहरू छ भने आफ्नै पर्सनल गाडीहरूको अलिकति त्यो फ्युल लाउने चाहिँ बेयर गर्नुपर्छ। बट then you enjoy है, एकदम दामी छ। सो अब यो ठाउँमा चाहिँ हाम्रो नजाने भयौँ, किनभने यो ठाउँमा चाहिँ यता मान्छे बस्दो रहेछ। सो यो सम्म मात्रै हो। अब चाहिँ हाम्रो यहाँ मुनि गएर क्यानोपी हुँदो रेस्ट गरेर बस्ने। ओ मलाई यो देखिनँ, इन्चार्ज क्वार्टरको रहेछ यता चाहिँ। अनि कस्तो हुँदैछ परे कस्तो हुँदैछ? मजा। यहाँ टेबल र बेन्च रहेछ। ठक्कसँग तपाईँहरूलाई होइन ड्राई पिकनिक आएको छ भने चाहिँ तपाईँहरूलाई खानाहरू लिएर के के लिएर आएको हुन्छ। यहाँ ठक्कसँग यहाँ बस्ने हो, यहाँ यो टेबलमा ठक्कसँग राखेर खाने, त्यस्तै पारा चाहिँ। र अब के छ खाने निकालो साथी, खानुपर्छ। यो टेबलमा राखो। के छ, केही छैन खाने? दुःख रहेछ है, खाने केही छैन रहेछ। त्यही हो गाइस, खानेहरू त केही छैन रहेछ। अब दुःख भयो, अब जाने बरु म यसो डुल्दै डुल्दै। वाउ, गोजीमा त पैसा रहेछ त हौ, म त धनी छु नि हौ। 10 कति रुपियाँ छ हौ? आम्मा 40 रुपियाँ रहेछ है, 40 रुपियाँ। म धनी हो नि मान्छे, यस्तो पैसा बोकेर हिँड्छ नि त। अबै चेन्ज नै नपाउने पैसा बोकेर हिँडेको रहेछ त मैले गोजीमा त, यस्तो गोजी सामेको त। फेरि यहाँ एउटा स्विङ रहेछ, यहाँ चाहिँ ट्राई मार्ने मार्ने, तर यहाँ चाहिँ खोलामा जाने डर रहेछ। सेफ्टी बेल्ट लगाएर ट्राई मार्ने ल, मार्नु ल। यहाँ ए खोला यता छ पाछो, यहाँ रहेछ यो swing, which you are gonna try right now. यहाँ चाहिँ तर डर लाग्यो, सेफ्टी बेल्ट लगाएर खेल्ने, किनभने चुड्यो भने चाहिँ सिधै पर खोलामा जान्छ नि त। र यहाँ माथि बस्ने ठक्कसँगले हो, यहाँ माथि बस्ने, सेफ्टी बेल्ट ठ्याक्कै लाउने, त्यहाँबाट चाहिँ सुङ उता पर जाने खोला। र मजाले ठेलिदेऊ। वाउ, यो नि पारा, ठेलो कान्छा ठेलो। अब चाहिँ भने हाम्रो यहाँ घुमिसक्यौँ हो, घुमिसक्यौँ, स्विङहरू गऱ्यौँ, इन्जोय गऱ्यौँ। अब चाहिँ हामीले फर्किँदैछौँ। र तिमी चाहिँ किन भागेको नभएको न?
ए बसन्त। बसन्त।
ल र अब हाम्रो चाहिँ घुमिसक्यौँ, अनि चाहिँ फर्किँदैछ। र साथी पनि यहाँ छ, त्यो पल्लोपट्टि हो। जान्छु गाइस। र अघि नै देखाइसकेको छु यो ठाउँहरू है, एकदम मजा छ। तपाईँहरू पनि होइन नानीहरू लिएर आउनु होला। र अहिले चाहिँ यता मान्छेहरू आएको छ, अहिले कुनै कता कता गयो। अघि नानीहरू ट्यापै थियो, यता खेलिरहेको थियो, म चाहिँ त पर बसिरहेको छु नि त। यहाँ साथीले चाहिँ होइन मर्नु खोज्दैछ साथीले चाहिँ यहाँ। अनि यहाँ गार्डनहरू पनि छ ठक्कसँगले, यताउति फुलबारीहरू हो। त्यही हो गाइस। र अब चाहिँ हाम्रो होइन अब निस्किँदैछौँ, ननिस्केको अगाडि लास्ट यहाँबाट स्विङ गर्ने, त्यहाँबाट चाहिँ हाम्रो निस्किनेको प्लान छ है। खोला यहाँ खोला चरो छ, एकदम दामी छ गाइस, do visit है। र यता क्याम्प गर्ने ठाउँहरू पनि छ, प्लस क्यानोपीहरू छ यतानिर। र एकदम घाम लाग्यो भने सेडहरू छ, you don't have to worry होइन, सेडहरू दामी दामी छ। बस्ने बेन्चहरू त ट्यापै छ क्या, यस्तो बेन्च त प्लेन्टी अफ बेन्चहरू छ, टेबलहरू यस्तोहरू चाहिँ। सो यो स्विङ गर्नु मजा त मजा हुन्छ कि, यहाँ चाहिँ अर्को छ नि त स्विङ, तर अलिक नै डिजी फिल हुँदैछ हौ घरिघरि नै। सो फेरि पनि डिजी फिल हुनु दिने, सो सेफ्टी बेल्ट लगाएर खेल्नुपर्छ यो स्विङ चाहिँ। फाइनल स्विङ मार्ने। के भयो?
सानो स्विङ मार्ने हो। सो सेफ्टी बेल्ट चाहिँ लाउनु बिर्सिनु हुँदैन। ओइ के झर्दैछ माथिबाट त। आजको ब्लग चाहिँ यतिमै एन्ड हुन्छ र अहिले चाहिँ हामी अब हाम्रो निस्किसक्यौँ भित्र घुमेर है साथीहरूमा। सो अब चाहिँ फर्केर जाने र अब चाहिँ यहाँबाट बिहान चाहिँ हामीहरू बसमा लिफ्ट मागेर आएको थियौँ हो। सो अब चाहिँ कुनै त अब ट्याक्सी पाउँछ कि के पाउँछ, त्यहाँबाट यहाँबाट होइन थिम्पूसम्म जानुपर्ने हुन्छ। सो यहाँबाट थिम्पूसम्म चाहिँ भाडा कति अलमोस्ट 250सम्म लिन्छ होला पर हेड। सो त्यही हो गाइस, हामी चाहिँ अब यहाँ गेटमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हाम्रो बाइक लिएको छैन नि त, त्यो भएर अब चाहिँ हाम्रो यहाँबाट फाल्टु गाडी खोजेर जानुपर्छ। सो त्यही हो इस्युना रिक्रिएसनल पार्क। यहाँ इस्युना पार्क चाहिँ यदि तपाईँलाई इस्युना पार्क चाहिँ कता हो भनेर सो थाहा भएन भने चाहिँ यहाँ रोडमा यहाँ साइनबोर्ड पनि देखेको छ हो। सो पारोको हाइवेमै छ, छुजोमबाट अलमोस्ट 10 किलोमिटर कति माथि आउँदा चाहिँ तपाईँहरूले त्यो भेट्छ इस्युना पार्क चाहिँ। सो यस्तो छ, यहाँ साइनबोर्ड पनि छ, यहाँ मुनि जानुपर्छ। देखिरहेको छ हो यो एउटा बस्ताको। सो गाइस कस्तो लाग्छ होइन, यसो भिडियोमा लाइक गरिदिनु होला, कमेन्ट हालिदिनु होला, सब्सक्राइब गरेको छैन सब्सक्राइब पनि गरिदिनु होला। र गाइस।